ल है साथीहरू, दक्षिण कोरियामा चाहिँ बीटीएस को फ्री कन्सर्ट चाहिँ हुन गइरहेको छ। तपाईहरु पनि दक्षिण कोरियामा हुनुहुन्छ, बीटीएस को फ्यान हुनुहुन्छ अथवा बीटीएस को कन्सर्टहरू चाहिँ हेर्न एकदमै मनपर्छ भने चाहिँ यही आउँदो तेस्रो महिनाको 21 तारिक बेलुका चाहिँ दक्षिण कोरियाको राजधानी सोलस्थित ऐतिहासिक स्थल ग्वाङह्वामुन स्क्वायरमा चाहिँ बीटीएस को कन्सर्ट चाहिँ हुन गइरहेको छ। र यो चाहिँ बीटीएस को लगभग 4 वर्षको अन्तरालपछि हुन गइरहेको पहिलो कन्सर्ट पनि हो र साथै उनीहरूको सैन्य सेवा पुरा गरिसकेपछि सबै मेम्बरहरू एकै ठाउँमा सामेल भएर पर्फर्मेन्स दिने यो पहिलो कन्सर्ट पनि हो। र यो हुन गइरहेको कन्सर्ट चाहिँ निशुल्क भए तापनि तपाईले यसको लागि चाहिँ रजिस्ट्रेसनहरू गर्नुपर्ने हुन्छ। र यो कन्सर्टमा चाहिँ टोटल 18,000 जनाको मात्रै सिट भएको कारणले गर्दाखेरि जो अगाडि आउँछ उसलाई नै प्राथमिकता दिने भनेर चाहिँ भनेको छ। त्यही भएर तपाईले पनि आफ्नो रजिस्ट्रेसनहरू चाहिँ छिटो छिटो गरेर तपाईले पनि छिटो छिटो सिन्चङ गर्नुभयो भने चाहिँ तपाईले पनि फ्री टिकट चाहिँ पाउने चान्स चाहिँ हाई हुन्छ। र यो बीटीएस को कन्सर्टमा बीटीएस को नयाँ एल्बम आरिराङको केही गीतहरू र त्यस्तै गरी बीटीएस को पुराना प्रसिद्ध लोकप्रिय गीतहरू पनि प्रस्तुत हुने अनुमान गरिएको छ। र यो हुन गइरहेको कन्सर्टको चाहिँ कोरिया लगायत अन्य 192वटा देशमा चाहिँ नेटफ्लिक्सले चाहिँ प्रत्यक्ष प्रसारण गर्ने भनेर पनि भनेको छ। त्यही भएर तपाईले चाहिँ टिकटहरू काट्न सक्नु भएन, एप्लाई गर्न सक्नु भएन भने पनि केही छैन, तपाईले चाहिँ नेटफ्लिक्सको माध्यमबाट चाहिँ लाइभ चाहिँ यो कन्सर्ट चाहिँ हेर्न सक्नुहुन्छ। र यो कन्सर्टको फ्री टिकट चाहिँ कहिलेदेखि र कुन प्लेटफर्मबाट रजिस्ट्रेसन गर्न सकिन्छ भनेर चाहिँ अहिलेसम्म न्युज चाहिँ आएको छैन र न्युज आए लगत्तै तपाईहरुलाई मैले चाहिँ यसको बारेमा जानकारी चाहिँ दिनेछु है त।